माथि उठाइसकेपछि यसले यहाँ दिन्छ।
त्यहाँबाट त्यहाँ आउँछ, यहाँ ल्याउँछ।
यो हाम्रो ग्राइन्डर मसिन भयो है, यसले पिस्ने काम गर्छ। पिसेर पाउडर बनाइसकेपछि फेरि यसले यसलाई दिन्छ। यसले फेरि हाम्रो यहाँ स्टोक टङ्कीमा बस्छ पाउडर है। यो अनि त्यो घान पुरा काटेर यहाँ पिसिसकिसकेपछि हामीले यहाँ गेट खोल्छौँ, यसमा हाल्छौँ। यसमा हालिसकेपछि मिक्सिङ हुन्छ। मिक्सिङ हुन हामीले तेल, मेडिसिनहरू जे अब पाउडरहरू, मेडिसिनहरू जे हाल्नुपर्ने छ उताबाट नहालेपछि यहाँ हाल्नुपर्छ।
चाहिने जति सबै त्यसमा यहाँ हाल्छ।
यहाँ हालिसकेपछि यो कम मिनिमम 6देखि 10 मिनटसम्म हामीले यसलाई मिक्सिङ गर्नुपर्छ है। अनि मिक्सिङ गरिसकेपछि यहाँबाट फेरि यसले यसमा पठायो, यसबाट माथि उठाएर यहाँ दिन्छ है।
त्यसले यसमा पठायो।
हाम्रो यो मेन मसिन भनेको प्यालेट मिल यो हो। यसले क्वालिटी बनाउँछ दानाको।
ग्रेड छुट्याउने यसले हो, कुन कुन ग्रेडको बनाउने चाहिँ यसले गर्ने, के के गर्ने
हजुर होइन, मतलब ए प्यालेट दाना बनाइन्छ। हामीले त्यहाँबाट त्यसमा हालिसकेपछि कुन साइज बनाउने हो त्यसबाट छुट्याउने हो।
त्यहाँ भनेपछि त्यहाँ ऊ छ, त्यसको साइज दिने त्यो।
हजुर हजुर, चापीहरू छन्।
ए अब यो
एउटा अर्को मसिन छ, माथि सिफ्टिङ हुन्छ, पाउडर अलग, मेटेरियल अलग,
टप मेटेरियल।
पक्का माल अलग। भनेपछि हाम्रो यस टङ्कीमा आयो स्टोक।
के अरे प्याकिङ गर्ने?
हजुर हजुर,
अनि यसका केही पार्टहरू बिग्रियो भनेदेखि यहाँ को त आफै जानिन्छ या यसको प्राविधिक
यो सामान्य तपाईँको यहीँ हामीले गरिन्छ।
सामान्य हामीले गर्छौँ। अलिक ठुलो ठुलो
ठुल्ठुलो समस्या आयो भने त
मगाउनको लागि अलिक टाइम लाग्छ।
कुन सामान कहाँनिर बिग्रियो, के कारणले गर्दा भन्ने चाहिँ हामी पत्ता लगाउन सक्छौँ।
ठ्याक्कै पत्ता लाग्छ।
त्यो पत्ता लगायो भने सजिलो हुन्छ। यो खालको सामान हामीलाई चाहियो भनेर
हजुर हजुर,
हजुर
यहाँ स्थिति फेर्न सकियो भने
यस्तै पार्टहरू सबै सबै नै तपाईँको।
अर्डर गरेको त्यो नभइकन काम चलिरहेको छ सामान।
अनि तपाईँको देशको अलिक 5 महिना भइसक्यो अर्डर गरेको, कहिले आउने आएन।
बन्द भनेपछि यसको त्यो फुल उसमा उत्पादन गर्न सक्यो भने
दानाको साइज हुन्छ, के दाना हुन्छ भन्छ। त्यसो तपाईँको बीज तपाईँको धेरै टाइम एकदम चाहिन्छ। अब तपाईँको एकपल्टि निकाल्दा ठ्याक्कै त्यसको चाहिँ आधा जति टाइम बस्छ। र बिटु सबै तपाईँको यो बिटु अलिक बढी निस्किन्छ। बिटु तपाईँको साथ दियो, मेन पावर मिल्यो, यताउता सबै मेसिनले साथ दियो, सबै भयो भने तपाईँको लगभग 200 बोरा दिनु भएको छ। हजुर।
भनेपछि अब एकजना फेरि अब एकजना यसमा यो मिलाउन अर्को केही थप्नलाई यहाँ चाहियो,
नै त्यो यहाँ र यसमा त एउटै कभर गरिन्छ।
एकजना व्यक्तिले।
यो भन्न मिल्छ।
ल,
मेरो घर गुल्मी जिल्ला हो, मदाने गाउँपालिका वार्ड नम्बर 6 हो। म 2067 सालदेखि दाना बनाउन लागेको हो। अनि 2067 सालदेखि मेहरसिंह बोहरा हो।
नाम चाहिँ के हो? मेहर सिंह बोहरा।
म दाना बनाउन 2067 सालदेखि लागेको, 2 साल म विदेश गएको भएर ब्रेकअप भएको हो। अनि वीरगन्ज त्रिवेणी प्यालेट दाना बनाएँ मैले 2067 सालदेखि 73 साल तक। 73 सालमा म विदेश गएँ नै, 73 सालबाट फेरि एक वर्ष म एपोलो फिडमा गएको भरतपुर। अनि एपोलो फिडमा त्यहाँ गरिसकेपछि म विदेश गएँ। विदेश गइसकेपछि म आएको 2 वर्ष उता बसेर आएर म नेपाल प्यालेट नुवाकोटमा आएँ। आएर त्यहाँ आएर काम गरिसकेपछि 15 महिना त्यहाँ चलाइसकेपछि फेरि चितवन खैरेनी गोसाइकुण्ड प्यालेट दानामा 6 महिना 6-7 महिना जति त्यहाँ गरेँ। त्यहाँ गइसकेपछि साथीहरूसँग अलि मिलेन, खानपान यताउता व्यवहारिक आएर पनि मेरो 15 महिना स्टक भइसक्यो।
के के गर्नुहुन्छ यहाँ?
यहाँ आएको मैले दानाको साइज बनाउने, मसिन चलाउने गर्छु।
त्यो सबै खालको मेसिन चलाउनुहुन्छ।
हजुर
अनि तपाईँले यहाँ चाहिँ हेड मिस्त्रीको रूपमा होइन काम गर्नुहुन्छ।
हजुर।
अनि अरूलाई पनि सिकाउनु भयो? अलिअलि जानिसके यहाँकोले केही?
यहाँका अलि जान्न छैन। अब यसको लागि सिक्नको लागि अलि मन लगाएर सिक्ने हो भने टाइम लाग्छ, साल 6 महिना लाग्छ सिक्नको लागि।
ए, यो मेसिन चलाउन कतिजना चाहिन्छ यति उद्योगमा भित्र बसेर काम गर्न?
यो हाम्रो यो म्यानुअल प्लान्टमा त यसमा त हामी 4जनाले चलाइराखेका छौँ है। ठुलो प्लान्टको अटोमा चल्ने घन्टाको 10 टन, 12 टन, 16 टन, 22 टन झार्ने प्लान्टको लागि अलि मान्छे अब त्यसमा गाडी अनलोड गर्दाखेरि पनि मान्छे अलि धेरै चाहिन्छ, लोड गर्दाखेरि पनि अलि 12-15 जना लेबर चाहिन्छ।
यहाँ चाहिँ?
यहाँ त हामीले गरिराखेका छौँ।
ए, कतिजना?
यहाँ 4जना जति छौँ।
4जनाले गर्नुहुन्छ।
3जना साथीहरू हुनुहुन्छ, म एकजना, 4जनाले स्टकहरू गरिराखेका छौँ।
ल। सुरु गरौँ।
नमस्कार, म प्रदीप कुमार विक, यसै भीमेश्वर बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित पशुपन्छी पेटदाना उद्योगको इन्चार्ज। अहिले चाहिँ भन्नुपर्दा हाम्रोमा यो उद्योग चाहिँ लगभग तपाईँको 2075 सालदेखि यो यहाँको यो स्ट्रक्चर बन्न सुरु भएको र तपाईँको यो 75 76 लगभग 76 सम्ममा यो स्ट्रक्चर तयार भइसकेर 77बाट हाम्रो यो चाहिँ दाना उत्पादन तथा परीक्षण कार्य सुरु भयो र त्यसमा लगभग 2078को सुरुमासम्म चाहिँ हामीले पशुदाना नै उत्पादन गरेर बसिरहेका थियौँ होइन। र पशुदाना उत्पादन गरेर सुरुमा हामीले पशुदाना उत्पादन गऱ्यौँ। सुरुमा पशुदाना उत्पादन गरेर पशुको दाना सफल भयो र त्यस पछाडि बिस्तारै हामी ब्रोइलरतिर प्रवेश गऱ्यौँ र ब्रोइलरतिर प्रवेश गर्दै जाँदा ब्रोइलरमा पनि तपाईँको सफल भयो र बङ्गुर अहिले हामी लेयर्स होइन, लेयर्स पनि तपाईँको एकदमै राम्रो, धेरै राम्रो छ। लगभग भनेको त्यो गुणस्तरयुक्त दाना उत्पादन गर्न सफल भएका छौँ। ब्रोइलरको दाना पनि तपाईँको गुणस्तरयुक्त नै गर्न सफल भइरहेछौँ र यसै गरी भइरहेको छ। र अहिले हामीसँग चाहिँ अहिलेको यो पेरिफेरीमा ब्रोइलर दाना, लेयर्स दाना, बङ्गुरको दाना र पशु गाई भैँसीको दाना, बाख्रा खसीको दाना, यी दानाहरू चाहिँ अहिले हामीले उत्पादन गरिरहेका छौँ। र तपाईँको अहिलेको पेरिफेरीमा हामी आफैले चल्ला किसानहरूलाई हामी आफैले प्रोभाइड गरिदिरहेको छौँ। भनेको किसान आफै एक्टिभ भएर उहाँहरूले आफै ल्याउनु भयो भने पनि केही भएन होइन। र उहाँहरूले बजार पनि आफै गर्न सक्नुभयो भने पनि केही भएन, राम्रै भयो। हामीले यहाँबाट दाना मात्रै प्रोभाइड गरिदिन्छौँ र उहाँहरूले तपाईँको चाहिँ चल्ला पनि ल्याउनलाई अलि असजिलो भयो। भनेको मतलब अब जस्तै हामीले यहाँबाट तपाईँको अलिक भोलममा ल्याएर बाँडिदिन्छौँ होइन। जस्तै 2000 3000 चल्ला ल्याएर बाँडियो। अब तपाईँको किसानले कति तपाईँको 100-200 पाल्नेले त सिधै गरेर तपाईँको ल्याउनलाई उहाँहरूलाई कस्टिङ पर्ने भयो। अब 2000 3000 चल्ला ल्याइदिनु भयो पर्ने भयो भने त तपाईँको गाडी यहीँ आइदिन्छ, ह्याचरीबाट गाडी यहाँ आउँछ, गाडी यहाँ आएर तपाईँको ल्याइदिन्छ, यहाँबाट वितरण गर्न सजिलो भयो, उहाँहरूलाई पनि पाउनको लागि सजिलो भयो। अनि त्यसरी अहिले हामीले आफैले चल्ला हामी आफैले प्रोभाइड गरिदिरहेको छौँ र उहाँहरूको मासुको चाहिँ बजार पनि हामी आफैले व्यवस्थापन गरिदिरहेको छौँ। उहाँहरू आफैले सक्नुभयो, उहाँहरू आफै एक्टिभ भएर उहाँहरू आफैले गर्न सक्नुभयो भने पनि झनै सजिलो भइहाल्यो। यदि उहाँहरूले चाहिँ बजार व्यवस्थापन गर्न सक्नु भएन, उहाँहरूले बजार पाउनु भएन भने हामी छौँ नि त भनेर हामीले सपोर्ट गरिरहेको छौँ। यसै गरी नै चलिरहेको छ।
अहिले यो हाम्रो दाना चाहिँ कहाँ कहाँ गइरहेछ?
विशेष गरी तपाईँको अहिले दोलखा जिल्ला नै छ, दोलखा जिल्ला र तपाईँको रामेछाप जिल्लामा पनि गइरहेछ। विशेष गरी तपाईँको दोलखा र रामेछापमै सीमित छ अहिले।
अहिले हामी कति माघसम्मलाई धान्न सक्छौँ?
अहिले हामी लगभग माघ त तपाईँको त्यसरी आयो भने सकिन्छ। महिनामा 100-200
टनसम्म चाहिँ
त्यति सजिलै धान्न सकिन्छ। त्योभन्दा बढी चाहिँ सोच्नुपर्ने हुन्छ होइन। भनेको जस अहिले मतलब अहिले हामीले चाहिँ तपाईँको महिनामा 25देखि 40 टन होइन यसरी नै बिक्री वितरण गर्दै आइरहेछौँ। यस्तै गरी चलिरहेको छ। यो मेसिनको क्यापेसिटी तपाईँको पर आवर 2 टनको हो होइन। तपाईँको अघि छ नि तपाईँको दानाको पनि तपाईँको अब जस्तै फरक फरक दाना हुन्छ। जस्तै तपाईँको ब्रोइलरको जिरो निकाल्नु पऱ्यो भने अलिक टाइम लाग्छ, भनेको त्यो घन्टामा 2 टन चाहिँ उत्पादन हुन सक्दैन जिरोको निकाल्नु, किनभने तपाईँको त्यसलाई अलिक एकदम मसिन ल्याएर त्यसलाई चाहिँ एकदम राम्रो फिनिसिङ भनेको मतलब सानो बनाएर त्यसलाई फिनिसिङ दिनुपर्ने हुन्छ, सकिँदैन। त्यसै गरी तपाईँको एकको पनि त्यस्तै हुन्छ, दुईको बनाउनु पऱ्यो भने अलिक छिटो हुन्छ होइन। त्यसै गरी लगभग लगभग दुईको दाना निकाल्नु पऱ्यो भने घन्टामा निकाल्न सकिन्छ 2 टन। तपाईँको दाना अनुसार हुन्छ, त्यस्तै त्यस्तै छ।